दुई तिहाई बहुमतको सरकार रहेको, कम्युनिस्ट पार्टीको नेतृत्वमा दुई तिहाई बहुमत भएको, प्रतिपक्षले पनि हामी सहयोग गर्न तयार छौँ समृद्धिको निम्ति, विकासको निम्ति, समस्या समाधान गर्नको निम्ति भनेको यो समय भनेको एउटा ऐतिहासिक समय हो। यो अवसर भनेको नेपालले धेरै लामो सङ्घर्ष, बलिदान र मेहनतपछि प्राप्त गरेको अवसर हो। यति बेला थाती रहेका समस्याहरू समाधान भएनन् भने कहिले हुन्छन् त बडो डरलाग्दो चित्र आउँछ। अहिले पनि समस्याहरू, आधारभूत समस्याहरू समाधान भएनन् भने शिक्षा क्षेत्रमा रहेका र हामीले जहिले पनि अझ कम्युनिस्टहरूले त सबभन्दा बढी सकारात्मक कुरा गर्ने गरेको यो क्षेत्रका समस्या यो पटक पनि समाधान भएनन् भने कहिले हुन्छन्? हामीले गरेनौँ भने कसले गर्छ? यो कल्पना पनि गर्न सकिने कुरा जस्तो मलाई लाग्दैन। त्यसकारण यो समय हो समस्यालाई समाधान गर्ने। हामी अल्पविकसित राष्ट्र मात्रै होइन, विकसित भनिएका राष्ट्रका नेताहरूले पनि आजभोलि प्राय भन्ने गर्छन्, तपाईँको देशमा तपाईँले लिने प्रायोरिटी के हो भनेर उनीहरूलाई सोद्धा उनीहरूले हाम्रो प्राथमिकता पहिलो शिक्षा हो, दोस्रो प्राथमिकता शिक्षा नै हो, तेस्रो प्राथमिकता पनि शिक्षा नै हो। पश्चिमी देशहरू जसलाई हामी विकसित देश भन्छौँ, त्यहाँका सरकार, त्यहाँका पार्टीका नेताहरूले भन्ने गर्छन् आज पनि। तर हामी विकासको जुन चरणमा छौँ, हाम्रो लागि प्राथमिकता शिक्षा नै हो र यो उनीहरूको भन्दा अझ धेरै गहिरो अर्थमा शिक्षा हाम्रो प्राथमिकता हो। हामीले निर्वाचनको बेलामा जनताको अगाडि भन्दा पनि हामी शिक्षालाई अझ बढी जीवन उपयोगी बनाउनेतिर अगाडि बढ्छौँ। शिक्षालाई उत्पादन र रोजगारीमूलक उत्पादन वृद्धि गर्ने र रोजगारी सृष्टि गर्न उपयुक्त हुने गरी नीतिगत सुधार गर्छौँ। हामी शिक्षालाई सामान्य सैद्धान्तिक शिक्षा मात्रै होइन, हामी शिक्षालाई व्यावसायिक र प्राविधिक रूपले आजको युग सापेक्ष र नेपाली समाजको आवश्यकता सापेक्ष बनाउँछौँ भनेर हामीले पटक पटक प्रतिबद्धता व्यक्त गर्यौँ। हामीले आफ्ना घोषणापत्रहरूमा ती कुरा राख्यौँ र अहिले समय आएको छ। यो हाम्रो लागि तपाईहरुसँग मैले यहाँ फेरि कुनै आश्वासन मास हेरेर भन्नुपर्ने छैन। हाम्रो लागि यो एउटा अग्नि परीक्षाको घडी हो। यो तपाईहरुले अहिले माने पनि, तपाईहरुले अहिले नमाने पनि इतिहासले यो नेतृत्वलाई, अहिलेका पार्टी र नेताहरूलाई एउटा ठुलो ऐतिहासिक अग्नि परीक्षामा राखेको छ। हामीले समस्याहरू समाधान गरेर देशलाई समृद्धिको एउटा नयाँ यात्रातिर संविधानले परिकल्पना गरे अनुसार समाजवाद उन्मुख राज्यतिर चाहिँ लैजाने सक्ने कि नसक्ने भन्ने प्रश्न हाम्रो अगाडि छ। त्यसकारण र अनि संविधानमा हामीले बडो उत्साहको साथ निकै मेहनत गरेर समझदारीको साथ पनि प्रमुख राजनीतिक शक्ति र नेताहरूको बीचमा समझदारीले पनि शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयहरूलाई हामीले मौलिक अधिकारमा राख्यौँ र संविधानमा राखिएको त्यो मौलिक अधिकारलाई हामीले कानुनमा पनि व्यवस्था गर्यौँ। गएको असोज 3 गतेभन्दा अगाडि शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयहरू जनताको मौलिक अधिकारको रूपमा जो व्याख्या संविधानले गर्यो, जुन प्रावधान संविधानमा राखियो, त्यसको कानुनी व्यवस्था पनि हामीले गरि नै सक्यौँ।